नमस्कार अनि स्वागत छ युटिभी नेपालमा। आज हामी फरक तरिकाले इन्टरभ्यू लिन गइरहेछौँ, किनभने युवा किसान प्रेमी पर्सा नम्बर क्षेत्र 3 को उम्मेदवारी रुपेश पाण्डेज्यू दिनुभएको छ र उहाँ हामीसँग फ्रेममा जोडिसक्नु भएको छ। रुपेश पाण्डेज्यू नमस्कार र युटिभी नेपालमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको उम्मेदवारी पर्सा क्षेत्र नम्बर 3 मा के को लागि र यहाँको युवा किसानहरूले के पाउँछ तपाईँलाई विजय बनायो भने?
म पहिला तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको च्यानलमा मलाई आफ्नो दुई शब्द मेरो क्षेत्रको जनताले यस्तो चुनावको बेला राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद। मैले यो क्षेत्रमा उम्मेदवारी किन दिएको भने म यो क्षेत्रको जनताको दुःखलाई, यो क्षेत्रको जनताको समस्यालाई देखेर म यो समस्या समाधान गर्छु, मलाई दृढ सङ्कल्प लिएर, ताकि म आफ्नो यो 35वटा वार्ड 107वटा गाउँको जनताको दुःख सुखमा किसानले मल पाएको छैन, औषधि पाएको छैन, किसानले तरकारी बजारीकरण गर्न सकेका छैन, बाटोघाटोको समस्या छ, बिजुली बत्तीको समस्या छ, खानेपानीको समस्या छ, स्कुलको समस्या छ, स्वास्थ्यको समस्या छ। यी यथावत समस्याहरूलाई मैले आफूले एउटा प्लान बनाएर म यो 3 नम्बर क्षेत्रका जनतालाई दुःख सुखमा साथ दिएर 3 नम्बर क्षेत्रका जनताको स्तर उन्नति गर्नको लागि म आफ्नो उम्मेदवारी दिएको हो।
रुपेश पाण्डेजी, हामी तपाईँको एरियामा आउँदाखेरि यसरी आम जनताहरूको केही राय सल्लाह लियौँ। तपाईँको उम्मेदवारी जुन छ, चुनावी माहौल छ, आज हामी आउँदा फरक तरिकाले तपाईँलाई पायौँ। घर दैलो कार्यक्रममा हुनुहुन्थ्यो, किसानसँग एउटा लगाव थियो, तपाईँले यो उम्मेदवारी दिनुभयो, तर तपाईँकै जिल्लाबाट धेरै पटक जितेर यहाँका जनताहरूले धेरै पटक जिताएर पठाछन्, तर केन्द्रमा गएर त्यो टाइपको विकासहरू पाएका छैनन् भन्ने पनि कुरा उठान भएको छ। त्यसलाई तपाईँलाई नै भोट दिएर आज विजय बनायो भने उहाँहरूले के ग्यारेन्टी छ तपाईँबाट त्यो कुराको फरक नपर्ला र त्यो सुख सुविधा पाउनुहुन्छ?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो अब पहिला जित्ने माननीयजीले के गर्नुभयो के गर्नु भएन त्यो चाहिँ मलाई थाहा छैन। म कसैको कमेन्ट गर्दैन, कोहीले गरेन, कसैले राम्रो गर्यो नराम्रो गर्यो, म कसैले कमेन्ट गर्दैन, किन मभन्दा सबै उहाँहरू सिनियर हुनुहुन्छ, अग्रज हुनुहुन्छ, मैले कसैलाई कमेन्ट गर्नु छैन। तर म चाहिँ के भन्छु भने मैले चुनाव जितेको मितिदेखि 3 वर्षभित्र यो क्षेत्रमा जति समस्याहरू छ यी समस्याहरूलाई मैले समाधान गर्नेछु। जनताले मलाई विश्वास गरेका छ, जनताले म जुन गाउँमा गइरहेको छु घर दैलो गर्न, जनताले मलाई स्वागत गरिरहेछन्, फुलमाला अबिर लगाएर अहिलेदेखि स्वागत गरिरहेछन्। मान्छेले मसँग एक्सपेक्ट गरेका छन् रुपेश पाण्डेले 3 नम्बर क्षेत्रको तमाम समस्यालाई, जति तमाम समस्याहरू छ, शिक्षाको होस्, स्वास्थ्यको होस्, कृषिको होस्, बाटोघाटोको होस्, पानीको होस्, बिजुलीको होस्, यो मान्छेले खटेर गएर सबैतिर मेहनत गरेर यो मान्छेले सबै हाम्रो समस्याहरू समाधान गर्छ। त्यसले जनताको अथाह विश्वास, स्नेह, माया मैले पाएको छु र म गरेर 3 वर्षभित्र म सम्पूर्ण समस्या समाधान गरेर देखाउँछु।
रुपेशजी, म तपाईँलाई फेरि पनि एउटा कुरा के थप्न चाहेँ, तपाईँ अहिले तपाईँको पार्टी थोरै आलोचक भन्दा पनि तपाईँको पर्सा 3 नम्बर क्षेत्रमा एकदम नै क्रेज र जुन जनलहर देखिराखेको छ, यो विश्वास जित्न तपाईँ कसरी सफल हुनुभयो र आगामी पाइलाहरूमा उहाँहरूलाई जुन तपाईँले एउटा विश्वास दिलाउनु भएको छ, साथसाथै तपाईँ एउटा उद्यमी भएको मान्छे, धेरैजनालाई रोजगार र सिपमूलक पनि दिनुभएको छ, तपाईँले अरू पनि पार्टी रोज्न सक्नुहुन्थ्यो, एमाले नै किन रोज्नुभयो?
अब यसको लामो कहानी छ, यसप्रति नजाउँ। कुनै यो देशमा अहिले जिएनजीको माग सम्बोधन गर्ने पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमालेलाई युवालाई कहिले पनि हेला गर्दैन, युवालाई आफ्नो साथमा लिएर म क्षेत्रमा 3 नम्बर क्षेत्रमा सबभन्दा यो पर्सा जिल्लाको सबभन्दा बढी जनसङ्ख्या भनेको क्षेत्र भएको मेरो क्षेत्र हो। सबभन्दा बढी युवा जिएनजी युवा मसँग छन्। किन? किनकि मैले मान्छेलाई के गलत र्युमर क्रिएट गरिदिएका छन् भन्ने कि एमाले यो गर्यो भनेर गलत र्युमर क्रिएट दिएको छ। तपाईँले आफ्टर इलेक्सन यो सब कुरो फेरि सकिएर जान्छ। मसँग युवा किन छन् भने युवाले बुझेका छन् कि यो मान्छेले, रुपेश पाण्डेले पर्सा क्षेत्र नम्बर 3 मा सम्पूर्ण युवाको समस्यालाई आफ्नो समस्या सोचेर ऊ समाधान गर्छ। म आफै एउटा सोचको के सोचको मान्छे हो भने यङ जेनेरेसनको केटाहरू जुन छन्, यङ जेनेरेसनका भाइ बहिनीहरू जुन छन्, जुन अहिले 10 बिलो छन्, 10 क्लास माथि छन्, तिनलाई एउटा उचित मार्ग दिने, उचित वे दिने, त्यो वेबाट उनीहरूको लाइफ र सेक्टर क्रिएट हुन्छ। अहिले एसएलसी पास भएर मान्छे विदेश गइरहेछ, त्यसलाई कसरी हुन्छ रोक्नु पर्यो, रोजगारी क्रिएट गर्नु पर्यो। त्यसका महत्त्वपूर्ण पाठहरू छन्, विभिन्न पाठहरू छन्, त्यो पाठहरूलाई मैले क्लियर गर्छु ताकि यङ जेनेरेसन जुन छ नि गलत बाटोमा नलागोस्, गलत ट्र्याकमा नजाओस्। हामी आफ्नै गाउँघरमा बसेर उनीहरूले श्रम गर्न सकुन्, उनीहरूले रोजगारी गर्न सकुन्, उनीहरूले आफ्नो घर चलाउन सकुन्। त्यो चाहिँ म प्लान बनाएर प्रत्येक ठाउँमा मैले त्यो सोचिरहेको छु, गरिरहेको छु। त्यसले गर्दा मसँग मेरो गाडीमा मान्छेले भन्छ अलिक बुढापाका मान्छेले चुनावमा लिएर हिँड्नुपर्छ नि, त्यो तिनीहरू बुढापाका मान्छे गएपछि यस्तो हुन्छ, मैले केही बोल्दैन। मसँग सबै मेरो गाडीमा सधैँ मसँग 40-50 जना युवा एभ्री डे, 50 जना बाइक लिएर हिँड्छन्, 50 जना हामीसँग हिँड्छन्। किन? यङ जेनेरेसन के डिमान्ड छ? रुपेश पाण्डेले ट्रस्ट म माथि छ, सबभन्दा कम उमेरको उम्मेदवार मै हो। पर्सा जिल्ला क्षेत्रमा आजको डेटमा सबभन्दा कम उमेरको उम्मेदवार मै हो। किन भने पब्लिकलाई के छ, के मान्छेलाई के छ भने यो पहिलोचोटि चुनाव लडेको छ, यसलाई चुनाव लड्ने इच्छा थिएन, तर यो हाम्रो केही गरेर देखाउनुको लागि यो मान्छे चुनाव लडेको छ। रुपेश पाण्डे जुनसुकै काम गरेको छ, म सोचेर काम गर्छु, म हावाको तालमा जम्प गरेर चुनाव लड्न आएको होइन, म धेरै सोचेर चुनाव लड्न आएको। प्रतिद्वन्द्वीले के भन्छन्, के गर्छन्, कसले, म त्यसको पछि कुद्दैन। म आफ्नो आफ्नो भिजन छ मेरो, मेरो आफ्नै सोच छ, म आफ्नो क्षेत्रलाई, आफ्नो गाउँलाई कसरी मैले राम्रो गर्न सक्छु, त्यो भएर मैले आज यङ जेनेरेसनका जति जिएनजी केटाहरू छन्, भाइ बहिनीहरू छन्, ती सब मलाई साथ दिइरहेछन्।
तपाईँ पार्टी अध्यक्षको एकदम निकट मान्छे, तपाईँको पहिलो उम्मेदवारी, साथसाथै तपाईँको पार्टीले जुन आरोप लागिराखेको छ या धेरैजनाले भने यो आरोप भ्रमित रूपले एउटा बनाइएको जेनजीको प्रति, तर हाम्रो त्यो होइन र जेनजीको माग अहिलेसम्म पनि पुरा भएको छैन र यो एमाले नै एक दिन पुरा गर्नेछ भन्ने कुरा आएको रहेछ।
यस हो,
यो कतिको यथार्थ र सत्य हो, यसलाई प्रश्न पारिदिनु।
सुन्नुहोस् न, हाम्रो श्रद्धेय अध्यक्षज्यूले जे भन्नुभएको छ त्यो म तपाईँले पहिले भनिसकेँ नि, नेकपा एमाले नै यस्तो पार्टी हो जुन युवाको माग छ नि, त्यो मागलाई सम्बोधन गर्ने भनेको नेकपा एमाले नै हो। त्यसमा भन्नुपर्ने जरुरतै छैन। जुन कुरो हाम्रो अध्यक्षले सबैले देशभरिका जनताले तपाईँको बुझिसकेका छन् कि एमाले, नेकपा एमाले तपाईँको जिएनजीको जुन माग छ, जिएनजीको कुराहरू जुन डिमान्ड आएको थियो, त्यो डिमान्ड खराब होइन नि, त्यो डिमान्ड त राम्रो हो नि। त त्यो डिमान्डलाई डिस्क्राइब गरेर कि केपी ओलीले यस्तो गर्नुभयो, केपी ओलीले यस्तो गर्नुभयो, सब र्युमर क्रिएट गरेर एमाले बदनाम गर्ने तरिका हो त्यो। नेकपा एमाले नै एउटा यस्तो पार्टी हो जसले आज जुन यो नेपालमा 23-24 गते जुन घटना घट्यो, त्यो घटनालाई राम्रोसँग यसको त्यो जुन माग डिमान्ड राखेका छन् त्यो युवा देशका सम्पूर्ण देशका युवाले त्यो युवाको समाधान गर्ने भनेको नेकपा एमाले नै हो, नेकपा एमाले नै हो त्यो। किन तपाईँ जानुस् अहिले प्रत्येक क्षेत्रमा हेर्नुहोस्, उम्मेदवार जो जो उम्मेदवार छन् पर्सा जिल्लामा तपाईँको एउटा 24 वर्ष 25 वर्षको एकजना 2 नम्बर क्षेत्रमा एकजना केटीलाई उम्मेदवार बनाएको छ, मलाई उम्मेदवार बनाएको छ। पर्सा जिल्लाको उम्मेदवारमा सबभन्दा सबै पार्टीको उम्मेदवार, काङ्ग्रेसको उम्मेदवार या एमालेको उम्मेदवार सबभन्दा कम उम्मेदवार एज भएको मान्छे एमाले नै दिएछ, नेकपा एमाले दिएछ। नेकपा एमाले यङ जेनेरेसनमा जति छन् त्यसलाई पुल गरेर तानिरहेछन्, पुल गरेर नेकपा एमाले बढी तानिरहेछ। हेर्नुहोस् नेपाल कसमा कस्तो भयो भने तपाईँको एउटा किसिमको के भयो भने तपाईँको अहिले केही विगत केही दिनदेखि आएर केही महिनादेखि वर्ष भनौँदेखि आएर विदेशमा बसेर फेक आइडी क्रिएट गरेर नेपालमा एक किसिमको सोसल इन्भाइरोमेन्ट क्रिएट गर्ने कि गलत केही चिजको ट्रेन्ड निकाल्ने कि, that is totally रङ। त्यसले हाम्रो समाजलाई नराम्रो बाटोमा लिएर जान्छ। यो चुनावको बेला हो, हामी चुनावमा छौँ। म चाहिँ कसैको बारेमा केही भन्नु छैन, किनभने म जुन इन्भाइरोमेन्ट हेरेको छु, क्षेत्रको जनताको जुन विश्वास हेरेको छु, म यति मात्र के भन्छु तपाईँको च्यानलको माध्यमबाट, पर्सा क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाताले जुन मलाई स्नेह माया प्रेम दिनुभएको छ, तपाईँहरूलाई रुपेश पाण्डेले धोका दिनेवाला छैन। तपाईँहरूको स्नेह माया प्रेमलाई मैले कहिले कम हुन दिने छैन।
रुपेशजी, तपाईँको जुन अहिलेको व्यक्तित्व भनाइअनुसार पार्टी आरोपित मात्रै भएको हो, तपाईँहरूको त्यो चाहिँ छाँटकाट छैन, यो आलोचना बनाएको हो। साथसाथै तपाईँहरूले यो पार्टीको थ्रु र तपाईँको व्यक्तिगत भिजन अनुसारले गर्दा जेनजी पुस्ताको कारणले गर्दा यो चुनावी माहौल बनेको हो र तपाईँहरूले उनीहरूलाई कसरी समेट्नु भएको छ योमा?
हेर्नुहोस्, जेएनजी जुन रियल जो मान्छे छन् नि, ती मान्छेले तपाईँको सबै कुरो बुझिसक्यो। अब सबै कुरो बुझिसक्यो। यो देशमा एक किसिमको र्युम क्रिएट भएको थियो, हल्ला एउटा हुन्छ नि, यो किसिमको हल्लाले क्रिएट भएको थियो। त्यो हल्ला सबै मान्छेले बुझिसक्यो। बुझिसकेपछि 83 वर्षका मान्छे पनि तपाईँको जिएनजीका पार्टी भनेको त घन्टी होइन, घन्टीबाट चुनाव लडेका छन्। 88 वर्षका मान्छे नि मेरो क्षेत्रमा हेर्नु होइन, अब धेरै छ, नाम कसैको कम्प्लेन गर्ने होइन, कसैको नाम लिएर कसैलाई भन्नु छैन, तर के हो भने एउटा सोच हुनु पर्यो के मान्छेलाई जुन नेपालमा यत्रो ठुलो घटना घट्यो, घटना घट्नुको पछाडिका कारणहरू के को लागि, के को लागि त्यो घटना घट्यो? सिर्फ फेसबुक खोलाउनको लागि होइन। त्यसमा मान्छेको फ्रस्ट्रेसन थियो, जागिर पाएको थिएन, धनीमनीका छोराहरूको एउटा ट्रेन्ड चल्यो होइन, धेरै कुराहरू छ, सबले बुझिसक्यो, अब यथार्थ सबले बुझिसक्यो। त्यसले गर्दा पब्लिकले यथार्थ बुझिसकेपछि यङ जेनेरेसन के गरिरहेछन्, मसँग किन कुदिरहेछन्, मसँग दिनभरि ऊ तपाईँको हेर्नुहोस्, यी 5 जना 7 जना भाइहरू बिहानदेखि बेलुकासम्म एक कप चिया खाएछन्, म पनि एक कप चिया खान्छु बिहानदेखि, केही खान पाइएको छैन, दिनभरि गाडी घर दैलो घर दैलो कार्यक्रममा। किन यङ जेनेरेसन त्यति खट्या छन् कि अब युवाले देश चलाउने हो, अब युवाले देश यो नेपाल बनाउने हो भने युवा अगाडि आउनुपर्छ। नेकपा एमाले पर्सा क्षेत्र नम्बर 3 मा तपाईँको आज सबभन्दा बढी भोटले नेकपा एमाले पर्सा क्षेत्र नम्बर 3 मा एमाले जित्दैछ। किनभने टोटली मतदाताको 70% एमाले लिन्छ, 30%मा सम्पूर्ण पार्टीहरू बस्नुहुन्छ। कारण के भने सोच, plan, vision, self confidence, self confidence हो त्यो। प्लान हुनु पर्यो, हुनु पर्यो, भिजन हुनु पर्यो र कन्फिडेन्स हुनु पर्यो मान्छेमा। त्यो कन्फिडेन्स भइसकेपछि पब्लिकले तपाईँले ट्रस्ट गर्छ, जनताले तपाईँले ट्रस्ट गर्छ। त्यो मसँग छ, जनताले मलाई ट्रस्ट गरेको छ।
पर्सा 3 नम्बर क्षेत्रमा तपाईँको अनालाइसिस अनुसार रुपेश पाण्डेजीको बहुमत रूपले जित हुने ठोकुवा हो।
100% हो। त्यो जित हुने भनेको मैले तपाईँले ठुलो कुरो होइन। मान्छेमा सबभन्दा ठुलो कुरो के हो भने मान्छेको तपाईँले मैले अहिले के भन्न खोज्या भने तपाईँको कस्तो भने पब्लिकले के देखिरहेछ भने नि काम खोजिरहेछ कि भाषण खोजिया छैन। पब्लिकले काम खोजिया छ, जनताले काम गर्ने मान्छे खोजिया छ कि हो मसँग आएर चटाइमा बसेर काम गरोस्, भोजपुरीमा मसँग बोलोस्, मसँग हिन्दीमा बोलोस्, मसँग सिक्टा बेलाइको रक्सौल बिरामी छ, हामीतिरको मान्छेहरू बिरामी भएपछि बढी मान्छेहरू प्रायः त मान्छेहरू तपाईँको रक्सौल डङ्कन हस्पिटल जान्छ। यो म पनि बच्चा हुँदाखेरि बिरामी हुँदाखेरि मेरो बुवाले आमाले रक्सौल डङ्कन लिएर जानुहुन्थ्यो। डङ्कन हस्पिटल भनेको हाम्रो यो पर्सा जिल्ला बारा जिल्लाको लागि सबभन्दा ठुलो टिचिङ हस्पिटल हो। नेपालको टिचिङ हस्पिटल छ नि हाम्रो काठमाडौँको, त्योभन्दा त्यस्तै हो त्यो। त यहाँको पब्लिक के खोजिरहेछ भने हामीलाई यस्तो नेता चाहियो जो हामीसँग रक्सौलको डङ्कन हस्पिटल जाओस्, सिक्टामा डक्टरको क्लिनिक छ त्यहाँ गइदियोस् होइन, हाम्रो दुःख सुखमा साथ दियोस्, त्यो पब्लिकले खोजिरहेछ कि। That's why मान्छेलाई के छ भने अब भाषण दिने, चुनावको बेला आउने अनि एकैचोटि गायब भइदिने, त्यस्ता नेतालाई जनताले अब पत्याउँदैन। त्यस्ता नेतालाई हुन्छ भन्छ घर पठाइदिन्छन्, भोट दिँदैन। त्यही हो।
त्यो कुरा त अरू पार्टीमा पनि तपाईँको पार्टीमा पनि देखियो, तर तपाईँको भनाइ अनुसार अब युवा उम्मेदवारी तपाईँ जस्तो व्यक्ति आएपछि,
म आएपछि पब्लिकलाई के भएको छ भने रुपेशले हामीसँग सबै कुरामा, म काठमाडौँ बस्दाखेरि पनि यहाँका मान्छे आउँदाखेरि म सब काम छोडेर ती मान्छेले टाइम दिन्छु, उनीहरूसँग जुन मेरो रिलेसन छ, मेरो बिहेभ छ, इम्प्रेस हुन्छन् मान्छे। त मान्छे एउटा गाउँको मान्छे आएर गाउँभरि हल्ला गर्छ भन्छ, अर्को गाउँभरि 3 वर्ष 5 वर्ष 10 वर्षदेखि मान्छे भनिरहेछन्, म अहिले आएर चुनाव लडेको छु, त्यसको रिजल्ट हो कि म गाउँमा मान्छे जाँदाखेरि सिधै घरमा कसैको, अरू उम्मेदवार कसैको घरमा छिर्दैनन्, म सिधै कसैको घरमा गइदिन्छु। किन? बौवा का बा पण्डित यहाँ एउटा जातले पनि म ब्राह्मण भएँ, बाहुन जातले पनि म बाहुन गएपछि मान्छे नमस्कार म अरू मान्छेले भोट दिँदाखेरि नमस्कार गर्दाखेरि रिसाउँछन् होइन, गर्न पनि म नमस्कार गरेपछि मसँग पब्लिक रिसाउँछन्। किन? पब्लिकको म प्रति के छ भने सद्भाव छ, विश्वास छ, म प्रति माया छ। म त्यो चिजलाई कहिले कमी हुन दिन्न। त्यति हो मेरो मेन सोच भनेको, त्यति हो।
रुपेश पाण्डेजीको आफ्नो व्यक्तिगत उम्मेदवारी होइन, जनताले यहाँको उठाएको हो।
जनताले उठाएको हो मलाई।
मेरो व्यक्तिगत उम्मेदवारी होइन। यो 3 नम्बर क्षेत्रका सम्पूर्ण मतदाताले रुपेशलाई चुनाव लड्नुपर्छ, लड्नुपर्छ। नेकपा एमाले ले मलाई त्यो राम्रो सोचेर क्यान्डिडेट नेकपा एमाले भेरिफिकेसन गरेर रुपेश पाण्डेलाई ल्याएर टिकट दिएर मलाई लडाएको हो।
रुपेशजी, तपाईँले यो पर्सा 3 नम्बर क्षेत्रमा जित्नुहुन्छ भने व्यक्तिगत रूपले तपाईँको मुख्य मुख्य के के एजेन्डामा विकासको सोच राख्नु भएको छ यहाँको जनताहरूको लागि?
मैले जनताको लागि सबभन्दा ठुलो कुरो यहाँ जनताको शिक्षाको गुणस्तर बढाउनु पर्ने छ, स्वास्थ्यको व्यवस्था गर्नुपर्ने छ, खानेपानीको समस्या छ, धेरै ठाउँमा खानेपानीको समस्या छ, कृषकको मल खादको समस्या छ, बाटोघाटोको समस्या छ, त्यसलाई कोअर्डिनेट गरेर व्यवस्थित गर्नुपर्ने हो। रोजगारी क्रिएट हुन्छ त्यसैबाट। यहाँको बजारीकरण, तरकारीहरू, यहाँको माछाहरू सब बजारीकरण गरिदियो भने यहाँको रोजगारी क्रिएट हुन्छ। मान्छे विदेशमा 48 डिग्री टेम्परेचरमा दुबई र साउदीमा गएर काम गर्नु पर्दैन, कोहीले काम गर्नु पर्दैन। हामी भनेको कस्तो हो भने भारत इन्डियासँग हाम्रो एउटा रोजीरोटीको रोटी बेटीको सम्बन्ध छ। तरकारी किन्नु पर्यो भने मेरो क्षेत्र त कस्तो हो भने यता खुट्टा राख्नुभयो भने, यता खुट्टा मात्र यता राख्नुभयो भने पारी इन्डिया, यता भने नेपाल, हामी त्यो सम्बन्ध छ। यहाँका माननीयज्यूले, यहाँको नेताहरूले त्योलाई युटिलाइज गर्न सक्नु भएन कि, त्यसलाई गेन गर्न सक्नु भएन कि, पहिलादेखि 48 सालदेखि गेन गर्न सक्नु भएन। मैले भने नि हाम्रो बोर्डर यो बोर्डर मात्र होइन, यता एउटा खुट्टा यसो म यो कुर्सीमा बसेको छु, यता हात गऱ्यो भने इन्डिया हो, यो नेपाल हो, इन्डिया हो, यो इन्डिया हो, यसो हात गरेपछि इन्डिया, यो नेपाल। हामी त्यो लेभलको मेरो निर्वाचन क्षेत्र हो। नेपालमा यस्तो निर्वाचन क्षेत्र कम छन्, होइन, कम छन् तपाईँको निर्वाचन क्षेत्र। त मैले भन्न खोजेको के भने हामी कोअर्डिनेसन गरिदियो भने, हामी जनतासँग राम्रोसँग सल्लाह लियो भने, हामी सम्पूर्ण कुराहरू जनतालाई दुःख सुखमा उ गरिदियो भने, साथ दिइदियो भने, होइन यो तरकारी बारीमा यस्तो गर, उखु मान्छे लगाउँछन्, आगो लगाइदिन्छन्, यो आगो लगाएपछि यसका ब्याक्टेरियाहरू मर्छ, त्यो ब्याक्टेरिया मरेपछि यसमा तिम्रो मल धान के अरे धान लगाउँदा तरकारी लगाउँदा खराब हुन्छ, किनभने गणेउराहरू हुन्छ यसमा, त्यो मलले हाम्रो किराले यो
अर्ग्यानिक मल
माटोलाई हाम्रो उर्वरक बनाउँछ, आगो लगाइदिएपछि त्यो किराहरू मर्छन्।
हो।
यी सब शिक्षाहरू दिन सकिएन के। हाम्रो मान्यले खालि मन्त्री हुने मानिएको काम होइन कि, जनताको जीवनस्तरलाई उकास्ने हो के। मैले भने नि हाम्रो जस्तो यत्रो भारत आजको डेटमा वर्ल्डमा कहाँबाट कहाँ पुगिसक्यो, किन त उसले राम्रोसँग प्लान गरेर बुझिया छ, आजको भोलि प्लान गरेको छैन, आजको 50 इयर एगोको प्लान गरेर हिँडेको छ। हामीले आजको भोलि होइन, आजको हिजोको प्लान गरेर हिँडिरहेको छौँ। त्यो काम गर्नु पर्यो के गर्नु पर्यो, मेरो सोच त्यो हो। म त्यो सब भिजन लिएर यो चुनावमा आएको छु। चुनाव जितेपछि तपाईँको च्यानलबाट मलाई 3 वर्षपछि आएर सोध्नु होला र तपाईँले यो क्षेत्रमा म आफै गाडीमा हालेर लगेर घुमाएर देखाउँछु कि मैले यो यो गरेको छु। Then you feel it, Rupesh पाण्डेले के के गरेको छ।
रुपेशजी, तपाईँको कुरा सुनेर एकदम नै जेन्युन एजेन्डा बुदामा लिएर अगाडि बढिराख्नु छ र एकदम नै खुसी लाग्यो। तपाईँ ब्राह्मण कुलबाट एउटा तपाईँहरूकोबाट मान्छे जन्मेदेखि मृत्युसम्मको लागि एउटा शुद्धिकरण हिसाबले पनि पुजारीको रूपमा तपाईँहरूलाई हेर्ने त्यो कुलबाट हुनुहुन्छ र जुन बाचा गर्नुभयो अरूभन्दा प्रिभियस गरेका व्यक्तिहरू जस्तो समन्वय छ, तर तपाईँ आज मलाई फरक तरिकाले इन्टरभ्यू पनि लिन लगाउनु भयो, किनभने तपाईँ यही घर दैलोमा यही भूमिमा माटोमा काम गरिराख्नुपर्छ। तपाईँले आज यो माटो त धेरै पवित्र, गढीमाईको स्थल, जानकी माताको स्थल, तपाईँ यो माटो हातमा राखेर कसम खानुहुन्छ कि जुन बाचा गर्नु भएको छ त्यो पुरा गरेर यहाँको जनताले देखाउनुहुन्छ र आगामी 3 वर्षपछि फेरि तपाईँसँग यही ठाउँमा तपाईँलाई इन्टरभ्यू लिन आउँछु।
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, काम नगर्ने मान्छेले कसम खान्छ। कोहीले कसम खान्छ कि म चुनाव जित्दिनँ भने आत्मदाह गर्छु, होइन, आत्मदाह गर्छु। यस्ता मान्छे पनि छन् हामी कहाँ। मैले भन्न खोजेको के भने म तपाईँलाई एउटा कुरा के भनिदिन्छु, म भगवान्लाई सबभन्दा ठुलो कुरो संसारमा भगवान् मान्छु। म कुनै पनि यस्तो दिन छैन म पूजा नगरिकन पानी पनि खान्न, म नुहाई धुवाई गरेर पूजा नगरिकन पानी पनि खान्न। 26 इयर भयो। मैले यो चुनाव लड्नुपर्ने कारण के हो भने मैले जनताको जीवनस्तरलाई उकास्नलाई चुनाव लड्या हो। म तपाईँलाई यो च्यानलबाट तपाईँ जेसुकै कसम भन्नुहोस्, खान म तयार छु। म जनताको लाई जे वचन दिएको छु, म चुनाव जितेपछि त्यो वचन पुरा गरेर देखाउँछु। त्यो ममा आत्मविश्वास छ, त्यो म गरेर देखाउँछु। तपाईँ 3 वर्षपछि आएर मसँग इन्टरभ्यू लिनुहोला र सोध्नुहोला। यो खेतमा इन्टरभ्यू लिनुपर्ने कारण के हो भने मलाई मनपर्छ, म किसानलाई जुन एउटा समस्या छ त्यो समस्यालाई उजागर गर्न कसरी हुन्छ। यो तरकारी काउली रोपेको, यो भनेको काउली हो, यसलाई बुढो काउली भन्छ, त्यसलाई तपाईँको फुलकोपी भन्छ। यो तपाईँको हेर्नुहोस्, बिक्री नभएर मान्छे सुकेर गइरहेछ, मान्छे पैसा त खेर गइरहेछ नि। यदि मैले बजारीकरण भएको भए यो तरकारीको आज तपाईँको यो तरकारी तपाईँको वीरगञ्ज बजारमा पुग्थ्यो, वीरगञ्जबाट काठमाडौँ पुग्थ्यो, पोखरा पुग्थ्यो, विराटनगर पुग्थ्यो। यसको प्लानिङ भएन कि सिर्फ सांसद हुने अनि त्यसपछि टाप काठमाडौँ गयो, मन्त्री कसरी हुने, मन्त्रीको चक्करमा कुद्ने, जनता कहाँ छ त्यो मतलब छैन। त्यो मलाई गर्नु छैन, मलाई मन्त्री हुनु छैन, मलाई जनताको समस्यालाई समाधान गर्नलाई प्रत्येक मन्त्रालयमा, प्रत्येक ठाउँमा, प्रत्येक निकायमा कोअर्डिनेसन गरेर सहयोग को बाटो देखाएर जनतालाई दुख सुखमा साथ दिने मेरो नियत भएर म आएको छु। र त्यो म तपाईँको यो च्यानलबाट, म तपाईँको यो हाम्रो हिन्दूको या माटो भनेको के हो भने आमा हो, माटो भनेको आमा हो, हामी यसैमा जाने हो। संसारमा सबभन्दा ठुलो कुरो शक्ति भनेको आमा नै हो, यो माटो हो है। त हामी यो नगरीमा मान्छेले जुन एउटा दुःख गरिरहेको छ यो माटोको लागि, माटोलाई त्यो चिज शिक्षा दिएर देखाउने हो। र म यो डगरीमा बसेर तपाईँलाई भन्दैछु, म जे जे बोलेको छु म गरेर देखाउँछु।
हाम्रो अहिले कृषकको नायक भन्दा पनि हुन्छ, किनभने पर्सा क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएको उहाँलाई राजनीतिक भन्दा पनि कृषकलाई एउटा लिडिङ रूपले कसरी अगाडि बढाउने त्यो सोचमा उहाँको उम्मेदवारी थियो। सो आज 3 करोड जनता युटिभी नेपाल माध्यमबाट हेरिराख्नु भएको छ र तपाईँ चुनावी माहौलमा यस्तो व्यस्त अवस्थामा हामीलाई समय निकालेर दिनुभयो, त्यसको लागि धन्यवाद। र समग्रमा उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्त्यमा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
सम्पूर्ण मेरो 3 नम्बर क्षेत्रका दिदीबहिनी दाजुभाइ जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो दुई वर्ष अगाडि यो इलेक्सन आयो, यो इलेक्सनमा तपाईँका गाउँका रुपेश पाण्डे गाउँका भाइ छोरा लड्या छ होइन। मलाई नेता होइन, मलाई छोरा सोच्नुहोस्। म छोरा भएर तपाईँसँग भन्छु, भाइ भएर म तपाईँहरूलाई भन्छु होइन, भन्छु कि तपाईँहरू मलाई हेर्नुहोस्, विश्वास गर्नुहोस्, म तपाईँहरूको विश्वासमा कहिले ठेस आउन दिनेवाला छैन। सम्पूर्णलाई मेरो आत्माबाट प्रणाम छ।
नमस्ते।
नमस्ते।